दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरुमाझ फेरि पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। शेरबहादुर देउवालाई शेखर कोइरालाको चेतावनी, 2084 पछि महाधिवेशन गर्ने सुनिन्छ, यसरी काङ्ग्रेस चल्दैन भन्दै नेपाली काङ्ग्रेस के फुटाउँदैछन् त शेरबहादुर देउवाले, यसबारे महत्त्वपूर्ण जानकारी। रूपन्देही कारागारबाट निस्किए राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने काठमाडौँ ल्याउँदै गर्मी र लामखुट्टे छौन्जेल भैरवामा राखिएका रविलाई चुनाव लागेपछि काठमाडौँ ल्याउने तयारी, कसको यत्रो षड्यन्त्र हुँदैछ रवि विरुद्ध, यसबारे पनि विशेष रिपोर्ट। विमानस्थल सञ्चालन नभएकोमा मन्त्रीलाई चप्पल हान्ने, मन्त्रीकै अगाडि चेतावनी। अव्यवस्थित बसोबासीलाई तत्काल जग्गा नदिने काङ्ग्रेसको प्रस्ताव भूमि मन्त्रीले गरे ठाडै अस्वीकार। ओलीका भ्रष्टाचारी आरोपी मन्त्रीको फेरि दबदबा, भूमि विधेयकमा शङ्कास्पद रोल के गर्लान् त गगन थापाहरूले, यसबारे महत्त्वपूर्ण जानकारी। सभापति रवि लामिछानेको कारागार सरुवाबारे विस्तृत जानकारी नदिएको नेता मनिष झाको भनाई। रवि चढेको जहाज भैरवाबाट काठमाडौँ उड्यो र दर्शक महानुभावहरू, एमाले लक्षित शेखर कोइरालाको कटाक्ष, जहाँ खाली जग्गा त्यहाँ एमाले। राष्ट्रिय स्वतन्त्र पार्टीको 190 सिट आउने भएर काङ्ग्रेस एमालेको मनमा ढ्याङ्ग्रो पिट्न थालेको सांसद शिशिर खनालको भनाइ लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको 190 सिट आउने भएर नेपाली काङ्ग्रेस नेकपा एमालेको मनमा ढ्याङ्ग्रो पिटिन थालेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद शिशिर खनालले बताएका छन्। खनालले 2084 पछि रासपाका सांसदहरूको संख्या धेरै भएर आफूहरूलाई अप्ठ्यारो पर्ने भन्दै पुराना दलहरू डराएको उनले बताएका छन्। शनिबार काठमाडौँमा जडीबुटीमा मेलुङ सैलुङ सम्पर्क काठमाडौँ सम्पर्क विभागले आयोजना गरेको बृहत भेला तथा अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। हाम्रो 19 जना देखेर डराएका होइनन्, हामी 19 जनाले पनि तर्साई त राखेका छौँ, तर उहाँहरूको मनमा के ढ्याङ्ग्रो पिट्न थाल्यो भने उनले भने 19को सट्टा 190 आउने भए यिनीहरू। सांसद शिशिर खनालले भने 19को सट्टा अब 2084मा 190 हुने भए। 19ले त यस्तो धौधौ पार्छन्, 19ले त यस्ता अप्ठ्यारा अप्ठ्यारा प्रश्न सोध्छन्। 190 जना राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद प्रतिनिधि सभा हुँदा के हुन्छ होला उनले प्रश्न गरे। 19 जना सांसदहरूले अहिलेका बाँकी सांसदहरूलाई चुनौती दिइरहेको सांसद शिशिर खनालको भनाइरहेको छ। सांसदमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका सांसदहरूको काम रासपाका सांसदहरूमाथि गाली गर्ने मात्रै भएको जिकिर गरेका छन्। किन काङ्ग्रेस र एमाले सांसदमा हामीलाई मात्रै गाली गर्दछन्? प्रधानमन्त्री, मन्त्री, सांसदहरू अहिले सांसदमा हेर्नु जानुभयो भने आज राष्ट्रिय स्वतन्त्र पार्टी मात्रैले गाली खान्छ यस्तो देखिँदैछ उनले भने। एमाले र काङ्ग्रेसका नेताहरूले देशको व्यथितिको कारण राष्ट्रिय स्वतन्त्र पार्टी नै हो जस्तो गरेर गाली गरेको उनले आरोप लगाएका छन्। आज राष्ट्रिय स्वतन्त्र पार्टी आज देशको प्रमुख प्रतिपक्षी दल नै हो जस्तो भान हुन्छ, तर सङ्ख्याको हिसाबले त होइन, सङ्ख्याको हिसाबले हामी जम्मा 21 जना सांसद हो, त्यसमाथि रविजीलाई निलम्बन गरिरहेका छन्। एकजना उपसभामुख हुनुहुन्छ, बाँकी रहेको 19 जनामाथि यति गाली वर्षिन्छ। अब 2084 सालमा यिनीहरूलाई राम्रैसँग सबक सिकाउने उनले घोषणा गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले विरुद्ध शेखर कोइरालाले विद्रोहको बिगुल फुकेका छन्। नेकपा एमाले लक्षित शेखर कोइरालाले कटाक्ष गर्दै जहाँ खाली जग्गा त्यहाँ एमाले उनले भने कुलिङ अफ पिरियडमा पनि नेकपा एमाले नै छेडखानी गरेको उनले आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका सांसद डाक्टर शेखर कोइरालाले सत्ता साझेदार दल नेकपा एमालेमाथि जहाँ खाली जग्गा त्यहाँ एमाले भन्दै टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै कोइरालाले अहिले भूमि सम्बन्धी आएको विधेयकमा नेपाली काङ्ग्रेसका सांसदहरूले संशोधन राख्दा समेत त्यसमाथि छलफल गर्न नदिएको उनले बताएका छन्।
उनले भने अहिले भूमि सम्बन्धी विधेयक छ, एमाले त जहाँ खाली जग्गा त्यहाँ देख्छ त्यहाँ एमालेको आँखा गइहाल्दो रहेछ। जहाँ पनि तपाईँ हेर्नुहोस्, यो गोकर्ण रिसोर्ट राजा वीरेन्द्रको सम्पत्तिमा एमालेका आँखाहरू हेर्नुहोस्, लिचीबारी पोखराको हेर्नुहोस्, गिरिबन्धु टी स्टेट हेर्नुहोस्, जताततै एमालेको मात्रै सुनिन्छ। सङ्घीय मामिला मन्त्रीले त राजीनामा दिनुभयो, तर भूमि सुधार मन्त्री अहिले पनि जबरजस्ती बसिरहनु भएको छ। जबकि कास्की जिल्लाको एमाले कमिटीले पुरैले भूमि सुधार मन्त्रीले पनि राजीनामा दिनुपर्दछ भनेको छ। बिचौलिया एकजना हुँदो रहेछ। रेशम चौधरीको पार्टीको सांसद पनि बिचौलिया भइसकेपछि त के अवस्था हुन्छ होला देश, उनले प्रश्न गरे। कोइरालाले सङ्घीय निजामती ऐनमा रहेको कुलिङ अफ पिरियडमा छेडखानी गर्ने काम नेकपा एमालेबाट भएको आरोप लगाए। उनले यसबारेमा अहिलेसम्म कुरा लुकाए पनि अब लुकाउनु पर्ने आवश्यकता नरहेको जिकिर गरेका छन्। उनले भने यसमा लुकेको केही छैन, अहिलेसम्म हामीले लुकायौँ, अब लुकाउनु पर्ने आवश्यकता छैन। किनभने राष्ट्रिय सभामा नेकपा एमालेका सांसदहरूले कुलिङ अफ पिरियड हटाउनु पर्दछ भनिकन उहाँहरूको संशोधन प्रस्ताव हालिसकेपछि किन त्यस्तो संशोधन हालेको भनेर पत्रकारले सोद्धा हामीलाई माथिको निर्देशन छ भने एमाले त छलकपट गर्दो रहेछ, त्यसमा पनि दुई मत नभएको भन्दै उनले दर्शक महानुभावहरू आक्रोश पोखेका छन्। यता भने दर्शक महानुभावहरू देउबालाई शेखर कोइरालाले 2084 पछि महाधिवेशन गर्ने भन्ने सुनिन्छ, यसरी काङ्ग्रेस चल्दैन भन्दै विद्रोहको बिगुल फुक्ने देखिएको छ। कोइरालाले पार्टी सभापति शेरबहादुर देउबालाई 15औं महाधिवेशन गर्न दबाब दिनको लागि दिनौं सामाजिक सञ्जालमा लेख्न पार्टी पङ्क्तिलाई निर्देशन दिएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै काङ्ग्रेसका नेताहरूबीच सहमति, सहकार्य र एकता सभापतिले नै सुरु गर्नुपर्ने बताए। उनले भने हामी अधिवेशनको सङ्घारमा छौँ, 15औं महाधिवेशन कहिले हुन्छ आजै भन्न सक्ने अवस्था छैन, तर छिटोभन्दा छिटो महाधिवेशन नभए काङ्ग्रेस कमजोर हुँदै जान्छ, काङ्ग्रेस कमजोर भए लोकतन्त्र कमजोर हुन्छ, लोकतन्त्र कमजोर भए देश कमजोर हुन्छ। त्यसैले तपाईँहरूले हरेक दिन समयमै महाधिवेशन हुनुपर्छ भनेर लेख्न थाल्नुहोस्। यति भएपछि शेरबहादुर देउबालाई पुग्छ भन्ने लाग्छ, उनले बताएका छन्। दर्शक महानुभावहरू, शेरबहादुर देउबा र केपी शर्मा ओलीकै टेकोमा यो सरकार चलेको, भ्रष्टाचारीहरूलाई बचाउने, बिचौलियाहरूलाई बचाउने, जेलबाट जेलमा हाल्न नदिने बिचौलिया लगायतका आरोप समेत उनीहरूले खेप्ने गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता रूपन्देही कारागारबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति काठमाडौँको लागि निस्किएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति समेत रहेका रवि लामिछानेलाई ललितपुर स्थित नक्खु कारागारमा ल्याउन रूपन्देही कारागारबाट निकालिएको छ। रवि लामिछानेलाई गौतम बुद्ध विमानस्थल हुँदै बुद्ध एयरको जहाज मार्फत काठमाडौँ ल्याउन लागि हो। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका रवि लामिछानेले गत जेठ 14 गते कारागार सरुवाका लागि निवेदन दिएका थिए। त्यसको करिब 1.5 महिनापछि हिजो शुक्रबार कारागार व्यवस्थापन विभागले कारागार सरुवा गर्ने निर्णय गरेको हो। दर्शकबिन, यतिबेला गर्मी र लामखुट्टे छौन्जेल भैरहवामा राखिएका रवि लामिछानेलाई चुनाव लागेपछि काठमाडौँ ल्याउने सरकारले तयारी गरेसँगै काठमाडौँ ल्याइसकेको छ। हो दर्शक महानुभावहरू, सूर्यदर्शन सहकारी ठगी तथा सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धानका लागि गत वर्षको कार्तिक महिनामा रवि लामिछानेलाई पक्राउ गरी पोखरा लगिएको थियो। जाडो महिनाभर उनलाई पोखराकै हिरासतमा राखियो। कार्तिक सुरुमै पक्राउ परेका उनले मङ्सिर र पुसको जाडो कास्की प्रहरीकै हिरासतमा कटाए। पुस अन्तिमतिर उनी धरौटीमा छुटे काठमाडौँ आए। काठमाडौँ आएपछि उनले मुक्ति पाएनन्। स्वर्णलक्ष्मी सहकारीको ठगी सम्बन्धी मुद्दाको प्रतिवेदनका लागि हाजिर भई पोखरामा 65 लाख धरोटी बुझाएका उनले काठमाडौँमा थप 60 लाख बुझाउनु पर्यो। काठमाडौँबाट चितवन गएर सहारा चितवन सहकारी ठगी प्रकरणमा उनले अदालतमा हाजिर जनाए। त्यहाँ उनले 54 लाख रुपियाँ धरोटी राख्नु पर्यो। त्यसपछि उनी बुटुल गए। त्यहाँको सुप्रिम सहकारी ठगी प्रकरणमा उनीसँग 1 करोड रुपियाँ धरोटी मागियो। रविले त्यो रकम पनि तत्कालै बुझाएर छुटेर काठमाडौँ आए। तर जिल्ला अदालत रूपन्देहीको त्यो आदेश उच्च अदालतबाट बदर भयो र थुनामै राख्नुपर्ने आदेश जारी भयो। चैत 22 गते आदेश आयो। तत्कालै उनको शयन कक्षमै प्रहरी तैनात भयो र उनलाई पक्रेर भैरवा लग्यो। आजका दिनसम्म उनी भैरवामा छन्। दर्शक महानुभावहरू, तर भैरवा कारागारमा बस्न सकिने अवस्था थिएन, त्यसैले उनले अड्डासारका लागि निवेदन दिएका थिए। तर दर्शक महानुभावहरू, गृहमन्त्रीको सेटिङले उनलाई यता आउन नदिएको भन्ने बुझेको छ। तर अब फेरि चुनाव आइसकेपछि उनलाई र जाडो सुरु हुन लागेपछि यता काठमाडौँ ल्याइएको देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भने अव्यवस्थित बसोबासीहरूलाई तत्काल जग्गा नदिने काङ्ग्रेसको प्रस्तावमा भूमि मन्त्रीले अस्वीकार गरेपछि दर्शक महानुभावहरू, यति बेला काङ्ग्रेस र नेकपा एमाले बीच द्वन्द्व चर्किएको छ। नेपाली काङ्ग्रेसका सांसदहरूले अव्यवस्थित बसोबासीहरूलाई तत्काल जग्गा नदिने गरी लगेको प्रस्ताव भूमि व्यवस्था तथा सहकारी गरिबी निवारण मन्त्री बलराम अधिकारीले अस्वीकार गरेका छन्। शनिबार कृषि सहकारी तथा प्राकृतिक स्रोत व्यवस्थापन समितिको बैठक बस्नु अघि काङ्ग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा, दिलेन्द्र प्रसाद बुढीले प्रस्ताव राखेका थिए। सो आन्तरिक छलफलमा उनीहरूले भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई जग्गा दिने विषय विधेयकमा राख्ने र अव्यवस्थित बसोबासीको विषय विधेयकबाट हटाउने प्रस्ताव गरेका थिए। जवाफमा नेकपा एमालेका नेता भूमि मन्त्री तथा भ्रष्टाचारी आरोप लागेका मन्त्री अधिकारीले अव्यवस्थित बसोबासीको समस्या सम्बोधन गर्नुपर्ने र सरकार सो विषयमा अडिग रहेको बताएका छन्। यसैबीच आन्तरिक छलफल समेत केही बेर चलेको थियो, तर काङ्ग्रेस सांसदको प्रस्तावमा सहमत हुन नसकेपछि मन्त्री अधिकारी जुरुकै उठेर बाहिर गएका हुन्। मन्त्री अधिकारी करिब एक घण्टा छलफलमा बसेर निस्किएका हुन्। उनी निस्किएपछि समितिको औपचारिक बैठक बसेको थियो। बैठकमा समिति सभापति कुशदेवी थापाले विधेयकको प्रतिवेदन तयार भएको र आन्तरिक छलफलमा थप अध्ययन गर्न समय चाहिने बताएकी हुन्। लगत्तै केही बेरै थप अध्ययन गर्ने र अर्को बैठक बस्ने बताएकी हुन्। बैठक आज 10:30 बजेका लागि बोलाइएको थियो, तर समितिको बैठक सुरु भए लगत्तै स्थगित भएको थियो। दर्शक महानुभावहरू, यता भने केपी शर्मा ओलीका भ्रष्टाचारी आरोपी भूमि मन्त्रीको फेरि दबदबा देखिएको छ र भूमि विधेयकमा शङ्कास्पद रोल पनि देखिएको छ। यसबारे के भन्नुहुन्छ?